हाम्रो घर दैलोमा आयो भन्ने कौतुकता तपाईँहरूसँग हुन सक्दछ। सर्वप्रथम सारिका मेरो छोरीको नाम हो। उहाँ एकजना अटिजम अपाङ्ग नानी हुनुहुन्छ, अहिले 22 वर्षको हुनुहुन्छ। तपाईँहरूले यहाँ पनि गैँडाकोटमा पनि मैले एउटा युट्युबमा फेसबुकमा देखेको थिएँ एकजना अटिजम बालिकालाई। उहाँ घरमा रुम लिनु भएको छ, उपचार पाउनु भएको छैन। उहाँलाई साँच्चीकै बचाउन जरुरी छ भने त्यो बेलामा सारिका फाउण्डेशन तपाईँले फोन गरेको भरमा हामीहरू उपस्थित हुनेछ। र फेरि अर्को कुरा, सारिका फाउण्डेशन नेपालले के के आधारमा यो गरिरहेको छ त? यसलाई कहाँबाट सहयोग आउँछ, फन्ड कहाँ छ, के छ, यो पनि त एउटा जिज्ञासा छ। सम्झनुहुन्छ, ओहो सारिका फाउण्डेशन पुरा फेसबुकमा यता छ उता छ, मान्छेहरू भोकेरै हिँडेको छ, कति पैसा चलाउनु भयो। र हामीले एउटा अक्षय कोषको खाता खोल्यौँ, हामीसँग बचाएर रहेको।